चाहिँ अलि पानीको दुःख भएर मात्र हो, केटा मान्छेले लिप्दै हुनुहुन्छ। यत्रो भैँसी लिएर आउनु भएछ यार, कति ठुलै हुँदैन त बेको लागि त। सर रमाइलो भइरहेछ हामीलाई त। यहाँ
हाम्रो चाहिँ बिहेको लागि सबै लुगाहरू धुनुपर्ने हुन्छ।
लुगाहरू चाहिँ सबै धुनुपर्ने हुन्छ अब। हेलो साथीहरू, नमस्ते, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। Welcome back to my YouTube channel भनेर।
इङ्ग्लिस बोल्यो त हो बुढीले, इङ्ग्लिस बोल्यो, इङ्ग्लिस बोल्यो।
अनि स्पेसल्ली अब चाहिँ हाम्रो गाउँमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ अब बिहे हुँदैछ साथीहरू, कसको भनेर चाहिँ हजुरहरूलाई अब हामी भन्नेछु भ्लगमा भन्नाले पनि सबै भिडियो फुल वाच गर्नु होला।
ब्लगमा नै भनेछु।
अब कसको बिहे हुँदैछ होइन, बिहेको भोज तपाईँहरूलाई त खान पाउँदैन, हामीले चाहिँ पाउँछ। अनि त्यही भएर घर चिटिक्क पार्नुपर्ने छ। आएदेखि मल बोकेको भएर तोरीहरू पाकेको थियो, तोरी उखाल्नु पर्दैन, त्यही भएर चाहिँ घर सफा गर्न पाएको छैन। अनि बिहे चाहिँ नजिकै भइसक्यो, अब 2 दिन मात्र बाँकी छ बिहे आउनलाई चाहिँ। त्यही कारणले चाहिँ अब हामी चाहिँ अब पाहुनाहरू आउनुहुन्छ नि त, त्यही कारणले हामीले अस्ति जाँड पनि राखेको थियो त्यत्रो होइन। अनि सो
बहिनीको बिहे हो सिधै भन्देऊ न, अनि के को लुकी छुपी।
लाग्नु न एकछिन। अनि बल्ल बल्ल मल चाहिँ बोकेर सक्यो होइन, मल बोकेर सकेर चाहिँ सबै बाहिर चाहिँ अब त्यो मल बोक्ने ठाउँतिर चाहिँ सफा गरिसकेको छ। अनि घर सफा गर्नुपर्ने छ। अनि आज चाहिँ मैले यत्रो गोबर टिपेर ल्याएर आएको छु, बिहानै गएन, खोलामा पनि जानुपर्ने छ, लुगाहरू धुनुपर्ने छ, अनि घर सफा गर्नुपर्ने छ।
खोलामा पनि जानुपर्ने छ है।
त्यही कारणले चाहिँ म चाहिँ यो कालो भइरहेको छ, यो चिटिक्क पार्नुपर्ने छ होइन। योहरू अब म सबै मिलाउँछु, किनभने अहिले यस्तो भइरहेछ बिहान बिहानै कामको कारणले आज भोलि, त्यही कारणले सफा गर्न पाएको छैन। अब चाहिँ म घरहरू लिप्छु, सफा गर्छु, हजुरहरूलाई देखाउँछु, अनि चिटिक्क पारेर मात्र देखाउँछु है त। यो चाहिँ रातो माटो हजुर, अस्ति नै मैले पहिला नै यहाँ काठमाडौँ जानुभन्दा अगाडि नै मैले माइतबाट किनेर ल्याएको माटो है, यो चाहिँ किनेर होइन, किनेर चाहिँ फेरि माइतबाट ल्याएको माटो है। कस्तो भने यहाँ चाहिँ रातो माटो नै नपाउनु छ।
ल अर्को हेर न हो, यो किन हेर्नु पर्यो त?
यहाँ पानी हालिराखेको छु रातो माटोलाई
रातो माटो त अन्तिममा हो,
भिजाएर राख्नु आँटेको नि, यसमा थोरै भिजाउँदा पनि हुन्छ। यो चाहिँ रातो भइहाल्छ अहिले एकछिनमा होइन। ल भिजाएर बस्नुहुन्छ नि त, पुगेन भने हाल्नुहुन्छ होइन। अनि यसमा चाहिँ अब गोबर ल्याएर आएको छु।
लिप्नलाई होइन यो। ल यता चाहिँ गोबर खै कहाँ लिन गएको त?
यो पखाल्नु पर्ने ऊ तल,
बिहानै दुई प्लास्टिक ल्याएछ।
तल गएर आएको नि त्यहाँ छ भनेर। यही माटो हो कि
त्यो माटो होइन होला हौ।
रातो रहेछ।
मायालुका मिठा मिठा बातहरू रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै पाइन, तर मन बुढो भएन। हाम्रो उताको बाजे
यही मिसाउनु पर्ने रहेछ, थोरै बलियो हुन्छ नि यो माटो चाहिँ होइन। हाम्रो यहाँ गोबर पाउन पनि यति गाह्रो भइसकेछ नि गाउँमा। अब त्यहीँ एक ठाउँमा मात्र पाइँदो रहेछ। मैले बिहानै सोधेको यता हजुरआमालाई, अनि पछि त्यहाँ लिन गएर धन्न रहेछ नि। अब बिहेको सिजनमा त लान्छ नि त सबैले घर लिप्नलाई
यतिकै होइन,
होइन।
छोरी के गर्दै रहेछ है, एकचोटि देखाउनु पर्यो। सिँगान आयो, सिँगान आयो सानोको। सानो सानो
पापा भन।
हेलो। मस्त खेलिरहेको छ। ल भयो, तिमी चाहिँ घर लिप्न जाऊ अब। सानो यो न छिटो छिटो गर है मुनाजी, एकदम फास्ट गर्नु पर्यो। मैले भए त स्पिड गरिदिन्छ। यहाँ छोरी हेर्नु नि, छोरी छोरी उता जानुहुन्न।
लुङ्गी समाउ कि सुरुवाल समाउ, लुङ्गी समाउ कि सुरुवाल समाउ भइरहेको।
लिप्ने बेला त्यस्तो हुन्छ है, हातले चाहिँ गर्नु आउँदैन।
हातले पनि मिल्छ नि,
अनि
जेले सजिलो हुन्छ त्यहीले।
तर हामीले त हातले गर्थ्यो नि त,
मलाई पनि हातले सजिलो हुन्छ, तर यसले हात दुख्छ भनेर छिटो पनि हुन्छ भनेर नि।
छिटो हुन्छ भनेर।
साथीहरू मैले चाहिँ देब्रे हातले गर्छु, उल्टो सुल्टो केही थाहा छैन, त्यस्तो फिलिङ चाहिँ नगरिदिनु होला।
चढ्यो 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 चढ्यो, उता छोरी चढ्यो, चढिसक्यो, चढ्यो चढ्यो, चढ चढ चढ्नु
हिमाल चढिहाल्छ नि ऊ त, हिमाल चढाए जस्तै भइरहेछ उसलाई।
चढ्नु, चढ्छ छोरी, चढ्यो हो। त्यहाँबाट पनि चढ्नु, माथि चढ्नु, चढ्नु छोरी चढ्नु। के छ र जिन्दगी, त्योभन्दा माथि चढ्न सके त के। सिँगान पनि आएछ, सिँगानेको।
मैले चाहिँ त्यति लिपेको थियो, अनि छोरी रोएर तनाव भयो, निन्द्रा लागेछ उसलाई चाहिँ बुबु खोजेर रोगको रोइ गऱ्यो। अनि बुढाले लिप्दै हुनुहुन्छ।
रोयो होइन तिमी, काम गर्न अल्छी मानेको चाहिँ त्यस्तो भयो।
ल ए अच्छा, नानी समाउन अल्छी लागेर मेरो यहाँ काँधतिर राखिदिने, लिपिरहेको मान्छेलाई रुवाइदिने, मम्मी जाऊ बुबु देऊ भन्ने गरी जबरजस्ती गरेर है भुइँमा लिप्यो। अनि यहाँ चोठामा लिप्दाखेरि चाहिँ त्यस्तो गरेर बरु म आफै लिप्छु रे, लिप्न लगाइदिएको मैले त ठिक्क पऱ्यो। अब
कहाँ लाने अब
सिधै माथि ल्याउने हो सुरुरु, अनि त्यहाँबाट तल लाने बाटो बनाउनु पर्छ।
हो?
बोल्नु न, के बोलेर त लिप्नु पर्छ।
ल बिहेको लागि तयारी हुँदैछ है।
भन्नु न, बिहेको लागि तयारी हुँदैछ,
तयारी हुँदैछ है।
केटा मान्छेले लिप्दै हुनुहुन्छ। म चाहिँ उयो हेर्न जान्छु ल।
राजा आइपुगेर जाऊ।
आता राग आइपुग्यो रे। तल तल बानी पनि सकिसकेछ, बुवाहरूले जानु भइसक्यो घाँस हाल्नु भन्दै। बिहेको लागि राग आइपुगिसक्यो, हामी चाहिँ यहाँ हेर्नु पर्यो। ए लड्छ है छोरी, लड्छ है छोरी। आऊ तिमीलाई म भैँसी देखाउँछु। कत्रो ठुलो ल्याएछ हौ, कत्रो ठुलो ल्याउनु भएछ हौ छोरी। छोरी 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 के आइपुग्यो अब हेर त त्यहाँ टुन्टी भैँसी आइपुग्यो बिहेको लागि भैँसी। आफू सानोलाई बल्ल बल्ल हाम्रो घरमा पनि भैँसी देखेको हो। हेर्नु न कत्रो ठुलो रहेछ। घाँस चाहिँ अहिले हाल्छु, बहिनी त्यहाँभित्र के गर्दैछ कुन्नी। अब हाम्रो काम अझै बाँकी छ, योहरू मिलाउनु पर्ने छ। हेर्नु न सबै घर सफा गर्नुपर्ने छ हाम्रो पनि घर। लु यत्तिको भएछ लिपेको चाहिँ, हेर्नु होला। अनि यो भैँसी चाहिँ हाम्रो बिहेको लागि ल्याएको भैँसी हो है। भैँसी भन्नाले बफ, चिकन होइन। बहिनी त्यहाँ पनि काम गर्दै रहेछ, अहिले देखाउन जान्छु म। यो छोरीले मलाई काम गर्न दे. घाँस दिनु भनेको बिचरा के गर्नु, भोलि त काटिन्छ क्यारे। त्यहाँ मुनि सफा गर्नको लागि यो दाउराहरू मिलाइरहेको छ। अनि चाहिँ बिहेको लागि आइपुगेको भैँसी है, यो चाहिँ बिहेको लागि रे भैँसी।
यो छोरी र म पनि जानु पर्छ, तर थप्सी गर्दैन
गर्दैन।
छोडा खोइ। ए त्यस्तो गरिसकेको छु त सरसफाइ। यहाँ मलाई नानीले उनै गर्न दिएन कि, घर नै लिप्न दिएन भनेको। हेर्नु न यत्रो भैँसी लिएर आउनु भएछ यार, कति ठुलै हुँदैन त बेको लागि त। My God, घाँस पनि एक थोपो नभएको बेलामा ल्याउनु भएछ। कामहरू त कति छ कति छ, अब जानु पर्यो। अनि हाम्रो चाहिँ खाना पकाउनलाई अलि भ्याएन आज चाहिँ। अनि खानाको सट्टा हेर्नु नि यहाँ चटपटे छ, जाँड छ। यो हामीले अस्ति राखेको जाँड हो है त है, गुलियो है, गुलियो गुलियोवाला सर लगाएर यहाँ टक्क होइन, यहाँ चाहिँ गुलियो रहेछ गुलियो। ल अब चटपटे खाऊँ न त, चटपटे चाहिँ सिद्धन हो है यो चाहिँ। अनि हामी चाहिँ अब खोलामा जानुपर्ने छ लुगा धुनलाई। ल म खिच्छु। अनि मेरो छोरी चाहिँ चक्लेट खाँदैछ उता, उसको ममले माथि पसलको ममले चाहिँ चक्लेट दिनुभयो यहाँ चटपटे लिनु जाँदाखेरि। ल अब हामी चाहिँ यस्तो भएछ, एकदम मिठो भएछ जाँड चाहिँ, हामीले राखेको जाँड चाहिँ। ल है सिद्धन चटपटे भइहाल्यो। अनि गाउँघरमा आइसकेपछि काम गरिसकेपछि यस्तो भोक लाग्छ क्या, अनि अलिअलि भए नि खानुपर्छ जाँड चाहिँ। त्यसरी छिप्पेको चाहिँ मैले खान सक्दैन, गुलियो मात्र। गुलियोले त त्यस्तो केही लाग्दैन नि त, पेट चाहिँ बडो ठुस्स पेट पनि निस्किन्छ, बल पनि आउँछ। त्यही भएर अब गुलियो मात्र खान्छौँ, नभए त खान सक्दैन। त्यो अरू अरूवाला त लागिहाल्छ, मैले खाँदिनँ कहिले पनि त्यस्तो छिप्पेको चाहिँ। राखेर 3-4 दिनको चाहिँ खान सक्छु। कस्तो गुलियो कति मिठो हुन्छ। मकै गोड्ने बेलातिर पो एकपल्ट खाएपछि एनर्जी आउँछ मेरो छोरी चाहिँ यसरी। तर सबैजनाले कमेन्ट गर्नुभएको थियो नखुवाउनु भनेर, गाउँघरतिर उहिलेको मान्छेहरूले त कति खुवाएको हुन्छ, तर उहिलेको कुरा खुइल्यो होइन। अहिले चाहिँ त्यस्तो हुन्न, तर भए पनि अलिअलि खुवाउँछु। कहिले काहीँ उसले खाना खाँदैन कि पेट रुच्ने गरी थोरै मात्र खुवाउँछु चम्चाले, त्यति हो, धेरै चाहिँ खुवाउनु हुन्न बच्चाहरूलाई। साथीहरू हामी चाहिँ खाजा खाएर अब खोलामा जाँदैछु। खोलामा भन्नाले कुवामा। यो चाहिँ रोड भयो हाम्रो, माथिबाट आएको हामी चाहिँ। अनि ठ्याक्क यो मुनतिर जानुपर्ने हुन्छ। अनि यत्रो लुगा धुनुपर्ने छ, अनि लुगाहरू चाहिँ सबै धुनुपर्ने हुन्छ। अब सरसफाइ कार्यक्रम सबै गर्नुपर्छ नि त होइन। बिहे नजिकै गइसकिसक्यो, अब बिहे आउनलाई धेरै दिन बाँकी छैन, सरसफाइ गर्नु पर्यो हाम्रो पनि। के गर्नु, पाहुनाहरू हुन्छ होइन। यतातिर चाहिँ हुने छैन रहेछ। बहिनीले पनि त्यत्रो लुगा बोकेर हिँडेको छ, त्यहाँभित्र पनि छ। मैले नि एक डोको लुगा बोकेर हिँडिरहेको छु। यो अप्ठ्यारो बाटोहरू होइन त, म त फेरि एकचोटि भन्दा आइपुगेको छैन नि त, त्यो पनि पहिला नै।
हो र।
अनि अहिले चाहिँ अलि पानीको दुःख भएर मात्र हो, नत्र घरमै थियो है। धारा त धारा मात्र भएर के गर्नु, पहिला पहिला त आउँथ्यो, अहिले त यस्तो
तर यति धेरै लुगाहरू लिएर आएको छ बेबी एक्लै छोडेर हामी यति धेरै लुगाहरू लिएर आएको छ। तर हामी बच्चामा यति आयो नि यतातिर पानी लिनको लागि, खाजा लिई आएको थियो हामी त यता।
बाटो हेर्नु न कस्तो डेन्जर छ त्यहाँ देखाउनु माथि।
बाटो त राम्रो छैन नि फेरि।
अझ यो मन्दिर कस्तो भिड छ है। तल चाहिँ खोला छ, खोलामै त हामी जाँदिनँ, खोलामै चाहिँ अहिले अलिक हुन्छ, बिहानै भएको हुन्थ्यो। अब कुवा छँदैछ क्यारे, कुवामै यो मुनितिर त घाँस काट्छ मान्छेहरूले, यस्तो भुइँतिर।
यस्तो छ फेरि घाँस पनि
तल पनि छ हाम्रो घाँस काट्ने ठाउँ चाहिँ। कुवा चाहिँ खै कहाँनिर चाहिँ छ
तलै हो, अलिक तलै हो।
होइन,
होइन नि, उ त्यो रुख मुनि हो हामी पुग्नुपर्ने चाहिँ अब।
है। बिस्तारै है बिस्तारै, एकदम यसरी भाँचिरहेको रहेछ अस्तिनाको बाढी पहिरोले गर्दाखेरि। अब हामी चाहिँ कुवामा आइ नै पुगिसक्यो, आइपुगि नै सक्यो साथीहरू। बाटो चाहिँ एकदमै डेन्जर रहेछ, के गर्नु, खतरनाक रहेछ। पानी चाहिँ छ कि छैन कुन्नी थाहा छैन। छ रहेछ, आउ छ रहेछ। ओ my God, ओइ के हो यस्तो भिड हेर्नु न, यस्तो भिड छ कि आमामा। अहिले म देखाउँछु ल, मलाई त्यहाँबाट देखाउ ल, म उता जान्छु अनि त्यसपछि खतराले देखाउनु है फेरि खतराले। कुवामा आइपुग्यो।
पछाडि लठी झुन्डेछ। ल ल जानु।
ल कुवामा आइपुग्यो। कुवामा काँटा पनि छोडेछ कुनले। हेर्नु न धारा, यो पानी कहाँबाट उम्रेको होला है?
कस्तो खै
My God,
हाम्रो त यस्तो सानो कुवा छ।
हाम्रो चाहिँ यस्तो सानो कुवा छ, यस्तो सानो कुवामा चाहिँ यत्रो लुगा धुनु पर्ने छ।
ल लुगा निकाल्नु ल तपाईँको पहिला।
ल है, लुगा चाहिँ यति धेरै लिएर आएको छु कि।
त्यसरी होइन, पुरै सट्टै एकै।
ल
कति धेरै
आयो आयो लुगा सस्तो सस्तोमा,
मेरो नि छ है।
त्यता पनि छ है।
ल यो नि निकाल्नु है। ल म निकाल्छु।
ल है, अलि यता जान्छु। लु सस्तो बजार हाम्रो यो, खनाइदेऊ ढुङरुङ ढुङरुङ।
यहाँ नि छ। कहिले धुने?
हामी चाहिँ के को लागि तयारी के थाहा भनिन्छ हौ। यो चाहिँ अब सबै सफा हामीले घर चिटिक्क पारिसक्यो, लुगाहरू सबै धुनुपर्ने छ। खासमा हामीले चाहिँ भनेकै छैन हजुरहरूलाई होइन, बे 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 मात्र भनेको छु, तर बे चाहिँ हाम्रो चाहिँ मैले चाहिँ देवर पर्छ, देवर बाबु के भन्छ, देवर बाबुको चाहिँ बे छ, लगन छ, 2 दिन मात्र बाँकी छ। अब भोलिदेखि चाहिँ धमाधम सेलरोटी पोल्ने कार्यक्रम चल्छ। सेलरोटी पोल्नु पर्ने छ। अब सङ्गीता बहिनी मैले सेलरोटी सुई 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 पकाउँछु, हजुरहरूलाई देखाउने छु। त्यही भएर चाहिँ अब राँगा पनि आइपुगिसक्यो अघि नै नेपालमा।
नेपालमा
हाम्रो चाहिँ घरमा राँगा पनि आइपुगिसक्यो बिहेको लागि। त्यो पनि बिचरा, अब त्यो राँगा पनि बिचरा भोलि एक दिन मात्र अनि काटिन्छ, भोज खुवाइन्छ बेलै, के गर्नु। अनि लुगाहरू सफा गर्नुपर्छ, पाहुनाहरू आउनुहुन्छ माथि माइतबाट, आमा पनि आउनुहुन्छ, त्यही भएर हाम्रो चाहिँ यहाँ फुपू सबैजना आउनुहुन्छ नि त भोलिदेखि चाहिँ। अनि घर चिटिक्क पारेर राख्नुपर्ने, त्यही कारणले अब मोबाइल कहाँ अटाएर राख्ने होला है, हामी त देख्नुपर्ने छ। चप्पल चाहिँ लाउनु पर्ने नै रहेछ। यो ढुङ्गा चाहिँ यहाँ राख्छु, अझै ढुङ्गा माथि बस्छु क्या। खै नाकमा पस्ने चाहिँ आउँछ भनेको होइन यतातिर त,
खोइ थाहा।
नाकमा पस्ने चाहिँ पनि आउँछ भन्दै थियो अघि खोलातिर त। जति भयो नि पानी खल खलै आउँछ, दुःख छैन। पानी चाहिँ छोट यो चाहिँ अघि घर उ गरेर पाएको हो क्या, त्यही भएर। अनि हामी चाहिँ पहिला यो कुवामा आउनु पर्दैन थियो, म बिहे गरेर 3 वर्ष भइसक्यो, तर मैले यो कुवामा आएर अहिलेसम्म न लुगा धोएको छ न पानी ओसारेको छ, अहिलेसम्म ओसारेको छैन। अनि एक्कासी किन यो कुवामा आउनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो पानीको दुःख नै थिएन कि साथीहरू, हजुरहरूलाई पनि थाहा होला होइन। पहिला के भन्छ, मेरो बुढा र अनि बुवा चाहिँ गाउँमा हुनुहुँदाखेरि चाहिँ बुवाले काम गर्नुहुन्थ्यो, अनि बुवा काठमाडौँ जानु भएपछि चाहिँ अनि मेरो बुढाले काम गर्नुहुन्थ्यो। यहाँ चाहिँ माथि उता तल खोलाबाट तानेको पानीहरू सबै हाम्रो चाहिँ एकछिन है। आया मम्मी मऱ्यो म त। यहाँ लुगा राख्नुपर्ने भयो। अनि तल खोलाबाट तानेको पानी चाहिँ हाम्रो खोला नै माथि ट्याङ्की छ नि त हाम्रो, त्यो ट्याङ्कीमा अनि महिनाको 4000ले मेरो ससुर र बुवा र बुढोले चाहिँ महिनाको 4000 तलबले पनि काम गर्यो गाउँमै पहिला गाउँमा हुँदै बहिनी।
मैले पनि कति काम गर्यो, म एक्लै एक्लै कति आयो अब।
अनि त्यो ट्याङ्कीको पानी चाहिँ अब अहिले पनि दिनको एकचोटि आउँछ, तर खासै पुग्ने पानी आउँदैन, खानालाई मात्र थोरै थोरै आउँछ। त्यही कारणले चाहिँ अब लुगा धुनलाई चाहिँ अलिक दुःख भयो नि त। अनि पहिला त्यसरी काम गर्थ्यो, अब त्यो पानी हुँदाखेरि चाहिँ अनि अस्ति नैको बाढी पहिरो आउँदाखेरि चाहिँ हाम्रो खोला नै बगाएर लग्यो नि त, खोला चाहिँ सबै पुर्यो बाढी पहिरोले। अनि पुरेको कारणले चाहिँ ट्याङ्कीमा पानी त्यो भयो। पहिला पहिला भए त दिनकै है जति फल्ला फल पानी त दिनकै खोल्नु पर्ने, अनि खोलाबाट चाहिँ तान्नु पर्ने, अनि माथि पाले जस्तै भनौँ न, अब खोला पानी बन्द गर्ने पठाउने, खाने पनि बन्द गर्ने पठाउने काम गर्नुहुन्थ्यो पहिला पहिला। अनि अहिले चाहिँ त्यही हो, रमाइलो नै हुँदो रहेछ। बरु कुवातिरै आयो, खोलातिरै आयो, यसरी ड्याङ ड्याङ लुगा धुन रमाइलो भइरहेछ हामीलाई त। यहाँ के भन्छ, गङ्गडो चाहिँ पाइन्छ कि पाइँदैन सायद,
पाउँदैन यस्तो ठाउँ।
ऊ त्यहाँतिर पाइन्छ होला। गङ्गडो पनि पाइन्छ नि, पानी आउने ठाउँमा ऊ त्यहाँ माथितिर पाउँछ खोज्यो भने त। पहिला पहिला मैले माथि माइत हुँदाखेरि चाहिँ गङ्गडोहरू खोज्थ्यो हौ हामीले, कालो न कालो त्यो बाटोतिर हिलो हिलो कालो कालो बनाएर खोजेर हिँड्थ्यो के,
अनि के गर्थ्यो?
अनि पोलेर खान्थ्यो। अब बच्चै बेलामा त हो कि मिठो लाग्थ्यो मलाई चाहिँ, त्यही भएर ढुङ्गा आयो कि हो,
होइन
त्यही भएर अहिले पनि मलाई त्यो मान्छेहरूलाई त्यो मुकबाङ गर्दाखेरि सी फुड भनेर खान्छ नि, यत्रो त गङ्गडोहरू हो, त्यस्तोहरू कस्तो मान्छेहरूले खाएको देख्दै कति खानु मन लाग्छ, तर के गर्नु हौ, आफ्नो त्यत्रो कमाइ हुँदैन युट्युबबाट एउटा भिडियोले। अनि त्यहाँ त त्यो सी फुडलाई त थुप्रै पो लाग्दो रहेछ। अक्टोपस खानु मन लाग्छ, अक्टोपसलाई त के गर्नु, 12-13 हजार पर्छ अरे हौ एउटालाई नि।
हो मा, त्यो नि कत्रो ठुलो आउने हो, सानो आउँछ होला।
यत्रो यत्रोलाई चाहिँ 1100 खोइ कति पर्छ अरे भन्दै थियो, अनि यत्रोवाला आउँछ नि त्यसलाई त 12-13 हजार पर्छ अरे। अहिले चाहिँ छोरी रोयो भनेर फोन गरेको गरेको गऱ्यो, अब म चाहिँ जान्छु है, अनि एक्लै नडराइकन बस।
म त डराउँछु एक्लै।
आयो म त्यति पखालिसकेको थिएँ मैले चाहिँ, अब म चाहिँ उसले पठाउँछु। ल म गइहालेँ ल, ताप भाग्छु अनि मेरो बुढोलाई पठाइहाल्छु म चाहिँ, बहिनी एक्लै हुन्छ नि त त्यही भएर। अनि यति टाढा हा हा ए ल ल छिटो छिटो पठाइहाल्नु पर्छ, म पुगेर चाहिँ उसलाई पठाउनु पर्ने हुन्छ। यस्तो बाटो त यस्तो छ कि।
ए म चाहिँ आइपुगिसक्यो मुनाको साटा। छोरी चाहिँ रोएको भएर चाहिँ म चाहिँ आएँ। हाम्रो चाहिँ बिहेको लागि सबै लुगाहरू धुनुपर्ने हुन्छ, सो हामी चाहिँ यहाँ लुगा धुन आएको आज चाहिँ। त्यसैले गाउँघरमा लुगा धुन एकदम रमाइलो पनि हुन्छ। तपाईँहरूलाई रमाइलो हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला है। गाउँघरको याद आउँछ कि आउँदैन? गाउँघरमा चाहिँ एकदम रमाइलो हुन्छ। पहिला पहिला हामी कति आउँथ्यौँ नि त गाउँमा, घर घरमा धारा नहुँदाखेरि कति आउँथ्यो यही ठाउँमा। अहिले त अझ सुनसान, कोही आउँदैन होइन। एकदम रमाइलो लाग्छ जे होस्। हो मन छाडे मैचङलाई, ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जाने। अरूमा केटा डराउँछ, च्याङबाट डराउँदैन। ए हामी चाहिँ अब जान लागेको, रातै परिसक्यो, रातै परिसक्यो। खोइ नसमा त म अब बोक्छु। म कुन हो?
त्यही हो।
यही हो। ल फाइनली केही त भुलेन नि।
ओइ कस्तो सानो। हामीले लुगा धोएर पानी सकिसक्यो सबभन्दा। आऊ त ढोकालो। के गरेको?
ओइ ओइ ए हामीले लुगा धोएर पानी पनि सक्यो। अघि त अलिकति मात्र बाँकी थियो, अहिले त भर्न लागेछ।
ल
लौ त एकचोटि त्यहाँ मिलेन अलि।
ओके, हामी अब जान्छौँ। मेरो नाम्लो चाहिँ सानो भएछ, लामो पर्नु पर्यो, ढोकाल्नु पर्छ। ल है, हामी चाहिँ गयौँ अब। ल जाउँ अगाडि। हैट थाकिसक्यो, अब कहिले पुग्नु? उकालो चढेर जानुपर्ने हुन्छ हामी चाहिँ माथि। आधा घन्टाको बाटो, आधा घन्टा हिँड्नुपर्छ, कहिले पुग्नु अब। मेरो सानो भएछ, ठुलो पार्नु पर्यो मेरो चाहिँ। सो साथीहरू, हामीले गाउँघरमा आएर भिडियो बनाएको लगभग 7-8 दिन भयो। सो एकदम लाइक चाहिँ गर्नु पर्यो है तपाईँहरूले। गाउँघरको भ्लग राम्रो भन्नुहुन्छ, तर पनि भिडियो हेरेर लाइक गर्नुहुन्न। प्लिज सबैजनाले लाइक गर्नुहोला, कमेन्ट चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला, लभ भए पनि कमेन्ट चाहिँ गरिदिनु होला। त्यही हो है। भ्युज हाम्रो जति आए पनि होइन, थोरै आए पनि धेरै आए पनि केही छैन हाम्रो लागि भनेको। 9,000 10,000 भ्युज गए पनि एकदम ठुलो कुरा हो नि त। त्यति धेरैजनाले हेर्नु भएको छ, साथ सपोर्ट दिनुभएको छ, एकदम खुसी लाग्छ। गाउँघरमा भिडियो चाहिँ अपलोड हुन अलिकति गाह्रो हुन्छ। दिन कस्तो हुन्छ भने हप्तामा 300-400 जान्छ रिचार्ज, यति गाह्रो हुन्छ, डाटा तान्नुपर्ने हुन्छ भिडियो अपलोड गर्नको लागि, टन्न एमबी खान्छ, वाइफाई छैन पो, काठमाडौँको जस्तो हुँदैन, गाह्रो छ भन्ने बेला भिडियो बस्दैन। अलिकति दुःख गरेर भिडियो बनाएको छु, त्यसैले लाइक चाहिँ अवश्य गरिदिनु होला है, लाइक चाहिँ गर्नु होला। 20,000 जनाले हेर्नु भएको छ, 20,000 लाइक कहिले हुन्छ हो? त्यस्तो भइरहेको छ कि मलाई। अब गाउँ त माथि पुग्नुपर्छ, भर्खर त यहाँ पुग्यो। ओके साथीहरू, हाम्रो चाहिँ लुगा सबै सुकाइसक्यो, यति धेरै भएको छ हेर्नु। अनि त्यही हो, आजको भिडियो अलिकति लामो भयो, के कुरा गर्नुपर्ने थियो इम्पोर्टेन्ट तपाईँहरूको सामु पनि तपाईँहरूले सोध्नु भएको गर्नुभएको कमेन्ट अनुसार तपाईँहरूलाई केही कुरा बुझाउने भनेर सोचेको थिएँ, तर भिडियो अलिकति लामो हुन्छ भनेर मैले चाहिँ भोलिको भिडियोमा भनेको छु। So thank you so much. भोलिको भिडियो अलिकति स्पेसल पनि हुनेछ, अनि एउटा कुरा पनि गर्नुपर्ने छ तपाईँहरूसँग भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye bye गर्नु सानो, टाटा टाटा।